ट्राफिकको भूमिकामा उभ्याउँदै गर्दाखेरिमा
होइन, पहिला गृहमन्त्रीलाई उभ्याउनुपर्छ। त्यहाँ सबभन्दा बढी उल्लङ्घन गर्ने उहाँहरू नै हो, मन्त्रीहरू नै हो। बाटोमा अहिलेसम्म यो टेलिभिजन कार्यक्रम हेर्नेले भनिदिउन्, मन्त्रीको गाडीले ट्राफिक नियम मानेर हिँडेको देख्नु भएको छ कसैले? देख्नु भएको छ? तपाईँले देख्नु भएको छ? अनि जो ट्राफिक नियम उल्लङ्घन गर्दै, अनि हो जो ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्छ उसैलाई पहिला उभ्याउनुपर्छ कि पर्दैन?
देखेको छैन। त्यो देख्न पाए हुन्थ्यो भन्ने आशा छ, तर देखिएको छ।
धेरै मापसे गर्नेले यस्तो निर्णय गर्छन् कहिलेकाहीँ।
निर्णय त रवि लामिछानेले गरेको नि हो।
त्यही र त भने त अहिले बाटोमा हेर्नुहुन्न, ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्ने को हो? एक नम्बरमा रवि लामिछाने होइन? उटपट्याङ मापसे गरेर निर्णय गर्छन्।
तपाईँ भन्नु निर्णयकर्ताले सबैभन्दा धेरै मदिरा सेवन गरेर अथवा भनौँ मापसे सेवन गरेर गरेको निर्णय हो यो भन्नुभयो होइन?
अनि मापसे सेवन नगरिकन ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्छ त गृहमन्त्रीको गाडी?
धेरैलाई तपाईँले यसरी ठग ठग भनिरहँदा नि अधिवक्ताज्यू, तपाईँले भन्ने ठाउँमा एक ठाउँमा रह्यो, तर कतिपय समर्थकहरू कत्रो चाहिँ आक्रोशित हुन्छन् तपाईँले ठग भन्दै गर्दा।
होइन नि,
हाम्रो रवि लामिछानेलाई ठग भन्ने,
यो यति प्रमाणित भइसकेपछि पनि हाम्रो रवि लामिछानेले ठग भन्ने भनेर भन्दाखेरि उहाँहरूलाई स्वतन्त्रता छ ठगहरूको सदस्य बन्न, ठगहरूको तपाईँको चाहिँ सङ्गठनको आबद्धता लिनका लागि स्वतन्त्रता छ त। मैले त सम्मानै गर्छु नि।
हाम्रो भगवानलाई ठग भन्दैछन् स्वागत नेपालले भन्ने, भगवान भन्छन्,
होइन, कलियुगमा ठगहरू भगवान् हुन्छन्। ठगहरूले ठगहरूलाई छानबिन गरे जस्तो गरेर जनताको आँखामा छारो हालेर ठग्न यो ठग समिति गठन गरे।
चोख्याउने ठग समिति हो यो।
ठग समिति हो, यसको कुनै उनै छैन।
रवि लामिछानेले एउटा गजबको कदम सुरु गर्नुभएको छ गृहमन्त्रीज्यूले। मापसे सेवन गर्नेहरूलाई एक घन्टा तातो घाममा भोलिन्टियरको रूपमा उभ्याएर ट्राफिक बनाइदिने। अहिले देखिरहेको छ सडकभरि भोलिन्टियरहरू।
कहिलेकाहीँ धेरै रक्सी खायो भने यस्तो निर्णय आउँछ।
यो चाहिँ मापसे सेवन गरेर ट्राफिक नियम उल्लङ्घन गर्नेहरूले धेरै रक्सी खाएर कि
होइन, धेरै मापसे गर्नेले यस्तो निर्णय गर्छन् कहिलेकाहीँ।
निर्णय त रवि लामिछानेले गरेको नि हो।
त्यही र त भने त अहिले बाटोमा हेर्नुहुन्न, ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्ने को हो? एक नम्बरमा रवि लामिछाने होइन? चुई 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 कुकुर चुइके जस्तो गरेर काम पनि छैन, फुर्सद पनि छैन, अरूलाई डिस्टर्ब गर्दै बाटोमा हिँड्ने को छ? त्यस्तै गर्छ होइन कुकुरले? आफै ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्ने यो देशमा अहिले एक नम्बरमा को? रवि लामिछानेको गाडी हो कि जसको डिकीमा मान्छे बस्छन्, डिकी मान्छे बस्ने ठाउँ हो।
होइन, डिक्कीमा त्यस्ता मान्छेहरू बस्छन्, गाडी रोकिने बित्तिकै जराक जुरुक झर्छन् नि फेरि।
अनि त्यो झर्दाखेरि यो चाहिँ उसको पिए होला भनेर टाउको फुट्दैन? डिकीबाट झर्दाखेरि रवि लामिछाने लेखा हुन्छ त्यहाँ सडकमा कि के हो? एक नम्बरमा त त्यो रवि लामिछानेले उभ्याउनुपर्छ त्यहाँ बाटोमा उभिएर त्यसरी ड्युटी गर्नलाई, किनभने उनै सबभन्दा धेरै ट्राफिक नियम उल्लङ्घन गर्ने मान्छे हो।
अब गृहमन्त्रीलाई कसले उभ्याओस् भोलिन्टियरको रूपमा?
यही र त सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था ल्याउनुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था भएपछि यस्तै उटपट्याङ मापसे गरेर निर्णय गर्छन्।
तपाईँ भन्नु निर्णयकर्ताले सबैभन्दा धेरै मदिरा सेवन गरेर अथवा भनौँ मापसे सेवन गरेर गरेको निर्णय हो यो भन्नुभयो होइन?
अनि मापसे सेवन नगरिकन ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्छ त गृहमन्त्रीको गाडी? मैले त धेरैचोटि प्रधानमन्त्रीको गाडी पनि म जाँदै गर्दाखेरि अगाडि आउँदा मेरो बाटोतिरबाट आउँदाखेरि मैले रोकिदिएको छु। उता हट्नुहोस्, उता हट्नुहोस्, म हट्दैन, तपाईँको प्रधानमन्त्री उताबाट जानुहोस् भनिदिएको छु मैले। तनाव भएको छ यहीँनिर तपाईँको थापाथलीमा दुई तिनचोटि परेको छु म त्यस्तो। म गएको साइडबाट उताबाट आइरहेको छ, यसरी बसेको छ, जाऊ भाइ कताबाट जानुपर्छ, मेरो बाटो यही, म छोडिदिनु जाऊ।
रवि लामिछानेले दारू पिएर गरेको निर्णय हो त्यसो भए यो।
अब गाडी हिँडेको देख्दा त्यस्तै देखिन्छ, उहाँको गाडी हिँडेको हेर्दाखेरि त्यस्तै देखिन्छ। यो सही सही
आरोप पनि के के लगाउनुहुन्छ है, नथाकेरै लगाउनुहुन्छ तपाईँ।
होइन, यो प्रमाणित भएको कुरा देखिन्छ सबै। यस्तो पनि हुन्छ, कोही सभ्य देशको कुनै मन्त्री यसरी ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्छ? संसारमा सबभन्दा धेरै ट्राफिक नियम उल्लङ्घन गर्ने नेपालका मन्त्रीहरू होइनन्, हो कि होइन? अफिसियल स्टेट कार, त्यो is terminology.
तर समाजलाई सुसंस्कृत बनाउने, सभ्य बनाउने, कृपया।
हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अफिसियल स्टेट कारहरू or the other state car को जहिले पनि सवारी कस्तो हुन्छ? त्यो चुइकिँदै कुकुर जस्तो हिँड्ने गाडीको पछाडि पछाडि एउटा एम्बुलेन्स पनि हुन्छ होइन, डक्टरहरूको टिम हुन्छ अरू देशमा के, यिनलाई त यहाँ छैन। दरसर लाएर हिँड्न पाए भइहाल्यो, किन दरसर पनि त्यही मन्त्री हुँदा मात्रै लाउने हो यिनले, होइन? त्यो पनि अरू बेला होइन। यत्रो विदेश घुम्छन्, एउटा केही तपाईँको चाहिँ जानकारी छैन। सबैभन्दा सभ्य त मन्त्रीले हुनुपर्ने, सबैभन्दा नियम त उसले मान्नुपर्ने।
जसको कुनै काम छैन उसैलाई हतार भएको छ। हेर्नुहोस् है, बाटोमा हिँडेको यिनको देश बेच्ने बाहेक केही काम छ? यिनको कमिसन त्यो 6-6 करोड खान्थे, त्यो पनि हामीले रोकिदिएका छौँ अदालतबाट अहिले सांसदहरूको, होइन? बिगार्ने र भत्काउने बाहेक केही काम देख्नु भएको छ यिनको? अनि आफ्नो अपराध लुकाउने बाहेक अरू काम देख्नु भएको छ? त्यही हतार गरेर उनै फेरि सबभन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्छ। एक नम्बरमा मन्त्रीहरू जति यो ट्राफिक नियम सबै हेर्ने हो भने नि, मन्त्री जति त्यही गृहमन्त्रीले बनाएको नियम लगाएर ऊ आफै त्यहाँ बाटोमा उभिएर चाहिँ यो ड्युटी गर्नुपर्छ, हो कि होइन भन्नु त मलाई? हो।
यो कानुन सम्मत के हुन्छ? यसले त मानव अधिकारको उल्लङ्घन पनि गर्यो भनेर भन्छन् कतिले, होइन? भोलिन्टियरको रूपमा चाहिँ टङ्ग्याउँदै गर्दा सडकमा चाहिँ ट्राफिकको भूमिकामा उभ्याउँदै गर्दाखेरिमा
होइन होइन, पहिला गृहमन्त्रीलाई उभ्याउनुपर्छ त्यहाँ। सबभन्दा बढी उल्लङ्घन गर्ने उहाँहरू नै हो, मन्त्रीहरू नै हो। बाटोमा अहिलेसम्म यो टेलिभिजन कार्यक्रम हेर्नेले भनिदिउन्, मन्त्रीको गाडीले ट्राफिक नियम मानेर हिँडेको देख्नु भएको छ कसैले? देख्नु भएको छ? तपाईँले देख्नु भएको छ? अनि जो ट्राफिक नियम उल्लङ्घन गर्दै, अनि हो जो ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्छ उसैलाई पहिला उभ्याउनुपर्छ कि पर्दैन?
देखेको छ। त्यो देख्न पाए हुन्थ्यो भन्ने आशा छ, तर देखिएको छ।
अब उनीहरूलाई उभ्याउने हो भने चाहिँ म यस्तो मानवाधिकार पनि मान्दिनँ, ठिक छ, उनीहरूलाई उभ्याउने हो भने है। अनि यहाँ त
तर सुसंस्कृत सोसाइटी बनाउने, उही के अरे टिचरले चाहिँ रक्सी खान हुँदैन, चुरोट खान हुँदैन, सुर्ती खान हुँदैन भनेर,
भने जस्तो आफै ट्राफिक नियम उल्लङ्घन गर्ने अनि ट्राफिक नियम उल्लङ्घन गर्नेलाई बाटोमा उभ्याउने होइन त? टिचरले आफै सुरुट खानु हुँदैन भनेर आफै खाए जस्तो ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न भन्ने मन्त्री आफै ट्राफिक नियम उल्लङ्घन गर्दै गाडी चलाउँछ।
तर जनतालाई त सुसूचित गराउने अभियानमा एउटा राम्रो भूमिका खेलेको होइन त?
जनतालाई के कसो, जनतालाई सुसूचित हुन्छ, अरूलाई चुरोट खानुहुन्न भन्ने आफू चाहिँ खाइरहने सुसूचित हुन्छ? के को सुसूचित हो यो? हावादारी यो पेन्डुलम टाइपका निर्णयहरू यस्तो। सबभन्दा पहिला मन्त्रीको गाडी अब उपरान्त सधैँ ट्राफिक रुल फलो गरेर हिँड्ने भनेर भन्ने निर्णय आओस् न। राम्रो काम आफूले, लिडर भनेको who is the leader? There is a social प्रभाव that who knows the way.
तर कसैले सोच्न नसकेको ठाउँमा नि अधिवक्ताज्यू, कसैले सोच्न नसकेको ठाउँमा अन्य राजनीतिक कर्मी पनि हेरियो, नेपालमा तमाम व्यक्तिहरू मन्त्री भए, प्रधानमन्त्री भए, तर कसैले सोच्न नसकेको ठाउँमा, कसैले देख्न नसकेको ठाउँमा देख्न सक्ने त्यो अद्भुत क्षमता, त्यो अलौकिक क्षमता त रवि लामिछानेसँग देखियो।
सुन्नु के हो भने एउटा पटमूर्खले 7 जना महाविद्वानले 7 दिनमा जवाफ दिन पनि मन नलाग्ने प्रश्न एकैछिनमा उब्जाइदिन्छ कि एउटा पटमूर्खले। त्यस्तै भएको हो।
पहिले अब मिडियाकर्मीलाई चाहिँ नियन्त्रणमा राख्नुपर्छ भनेर सिडिओ कार्यालयमा डेस्क बनाउने कुरा पनि आएको थियो एकचोटि, त्यो निर्णय पनि फिर्ता भयो।
अनि हो यो त्यो अध्ययनहीनताको कारणले त्यस्तो हुन्छ।
कहिले ब्लू बसका कुराहरू आउँछन्,
ब्लू बस पनि त चोरी गरेकै हो उहाँले, होइन?
अहिले फेरि यो आएको छ।
हो कि होइन? चोरी विभिन्न प्रकृतिका हुन्छन् त्यो।
यस्तो करिस्मेटिक मन्त्रीको किन आलोचना गर्नुहुन्छ तपाईँ?
अनि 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 त्यही त कस्तो कार्य एउटा कहिले बस चोर्या छ, कहिले सहकारी लुट्या छ, कहिले तपाईँको दोहोरो चाहिँ पासपोर्ट बोकेर हिँडेको छ, होइन? कहिले तपाईँको अब नागरिकतै नभएको मान्छेले पार्टी खोलेर बसेको छ। अनि संसदमै उभिएर यो मलाई त डिभोर्स गऱ्यो भन्दा सजिलो छ देश त्याग्ने, देशै त्याग्ने दिन्छु भनेर अस्ति भनेको सुन्नुभयो होला नि, होइन? संसदमा सुन्नुभयो नि। अनि काङ्ग्रेस मात्रै दुधले नुहाएको, हामीले चाहिँ दुधलै नुहाउनु पर्ने, काङ्ग्रेसले जति भ्रष्टाचार गरेर खाए पनि हुने, हामीले चाहिँ खान नहुने भनेर भन्ने पहिलो मान्छे हो नेपालमा औपचारिक रूपमा मन्त्रीको पदमा बसेर भने हो कि होइन भन्नु त?
निश्चय पनि
अनि अब हो यस्तो कारिस्मेटिक
यस्तो डाइनामिक देख्नु भएको थिएन अहिलेसम्म यस्तो मन्त्री तपाईँले।
डाइनामिक अहिलेसम्म यति मिलाई मिलाइकन प्रचण्डभन्दा धेरै कुरा फेर्ने, ओलीभन्दा धेरै ढाँट्ने मैले अहिलेसम्म अरू चाहिँ देखाएको थिइनँ।
संसदीय छानबिन समितिको विषय, जुन समितिमा सत्ताको सबैभन्दा ठुलो दलको सांसद सूर्य थापालाई सभापति बनाइएको छ, सहकारी यो छानबिन समिति भनौँ, संसदीय समिति। अब यसले चाहिँ न्याय निरूपण गर्छ, यो समितिले दोषी को हो अथवा पीडित को हो भनेर त्यो खालको निर्कुल गर्छ भन्ने कुरामा कतिको विश्वस्त हुनु?
मैले छानबिन समितिको बारेमा डे वानदेखि नै मैले भन्दै आएको कुरा एउटै छ र हेर्दै जानुलाई अन्तिममा त्यही कुरो प्रमाणित हुन्छ। मैले भनेको के थिएँ भने यो ठगहरूले ठगहरूका बारेमा छानबिन समिति गठन गरे जस्तो गरेर जनतालाई ठगठाग पार्नका लागि अनि यिनीहरूलाई क्लिन चिट दिनका लागि गठन भएको हो। एक नम्बर, अनुसन्धान गर्न ठगको ठगले नै कुनै कानुनमा गर्नुपर्छ भनेर लेखा छैन। अनुसन्धान गर्नलाई हामीसँग भएको कानुनले कुनै अधिकार नदिएको क्षेत्र रहेछ भने त्यसमा अनुसन्धान अधिकारी कोही तोकिएको रहेनछ भने त्यस्तो ठाउँमा संसदीय छानबिन समिति गठन गर्ने हो। किन पार्लियामेन्ट्री तपाईँको चाहिँ इन्भेस्टिगेसन कमिटीहरू गठन हुन्छन् होइन, अनुसन्धान समितिहरू किन गठन हुन्छन् त्यहाँको? त्यस्तो ठाउँमा गठन हुन्छन् जहाँ नियमित कानुनले नियमित रूपमा कोही अनुसन्धान अधिकारी तोकेको छैन र त्यस्तो विषय आयो भने त्यस्तो विषयमा छानबिन गर्ने हो। हेर्नुहोस् है, यहाँ यही गीता बस्नेत भन्ने एकजना सांसदको छानबिन गर्नलाई अनुसन्धान अधिकृत तोकिएर तपाईँको पक्राउ पुर्जी जारी हुने। अब रवि लामिछानेको बारेमा छानबिन गर्न प्रहरीले गर्नुपर्ने छान्दैन, अब कहाँ लठेतहरूले गरेर हुन्छ, प्रहरीले गर्नुपर्ने हो नि एउटा। अब प्रहरीले गरौँ भन्दाखेरि प्रहरी आफ्नै बारेमा छानबिन गर्नुपर्ने छ, किनकि रवि लामिछाने भनेकै प्रहरी हो, गृहमन्त्री भनेकै प्रहरी हो होइन। अब हो यस्तो अवस्थामा तपाईँको बरु स्पेसल टास्क फोर्स चाहिँ प्रहरीकै होइन तपाईँको चाहिँ गठन गरेर पूर्व प्रहरीहरूको गरेर गर्न सकिने स्थिति हुन सक्थ्यो। हेर्नु, जस्तो पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको चाहिँ अध्यक्षतामा समितिहरू गठन हुन्छन्।
होइन, अब गृहमन्त्री रवि लामिछानेको नाम चाहिँ किटान गर्नुपर्छ भनेर काङ्ग्रेसले पटक पटक भनिरहेको थियो।
त्यो
पछाडि चाहिँ किन ब्याक भयो? यो बजेट भाषण हुने दिनसम्म आइपुग्दा ब्याक भयो अकस्मात। काङ्ग्रेसको स्वार्थ के हो भन्नुहोस् त?
होइन, मैले पहिले भनेकै हो नि, आफ्ना पनि सांसदहरूको बारेमा पछि यस्तै विषय उठ्दाखेरि समिति छानबिन गठन गरेर अनि त्यसपछि उनीहरूलाई क्लिन चिट दिनुपर्ने छ कङ्ग्रेसले पनि। सर्वथा रूपमा हेर्नुहोस्, यो कानुनी राज्य नै होइन, कानुनी शासनै छैन। कानुनी शासनमा एउटा ठग छ गृहमन्त्री, उसको बारेमा अनुसन्धान गर्ने निकाय छ, त्यहाँबाट अनुसन्धान हुँदैन, ठगहरू नै बसेर फेरि क्लिन चिट दिनका लागि समिति गठन गरेको नाटक गर्छन्।
तर धेरैलाई तपाईँले यसरी ठग ठग भनिरहँदा नि अधिवक्ताज्यू, तपाईँले भन्ने ठाउँमा एक ठाउँमा रह्यो, तर कतिपय समर्थकहरू कत्रो चाहिँ आक्रोशित हुन्छन् तपाईँले ठग भन्दै गर्दा।
सँगैमा होइन नि,
हाम्रो रवि लामिछानेलाई ठग भन्ने।
यो यति प्रमाणित भइसकेपछि पनि हाम्रो रवि लामिछानेलाई ठग भन्ने भनेर भन्दाखेरि उहाँहरूलाई स्वतन्त्रता छ ठगहरूको सदस्य बन्न, ठगहरूको तपाईँको चाहिँ सङ्गठनको आबद्धता लिनका लागि स्वतन्त्रता छ त। मैले त सम्मानै गर्छु नि। औपचारिक रूपमा नेपालमा पहिलो पटक ठगहरूको पार्टी खुल्यो।
पार्टी रासोपा।
औपचारिक रूपमा नेपालमा पहिलो पटक ठग नै गृहमन्त्री भयो। औपचारिक रूपमा जो अपराधी हो ऊ नै अरूलाई कारवाही गर्छु भनेर आयो, प्रमाणित अपराधी है फेरि, किनकि प्रमाणित अपराधी हो भनेर अझ अदालतले नभए त अपराध भन्न मिल्दैन। तर गीता बस्नेतलाई त उहाँले भन्नुभयो, गीता बस्नेतको त रवि लामिछाने जस्तो रवि लामिछानेको पैसा बोक्ने भरिया जसले सहकारीको पैसा बोकेर रवि लामिछानेको कम्पनीमा हालिदिएको थियो नि, त्यो बिचरा पैसा बोक्ने ती चेली चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, रोशनी गुरुङ हो। उहाँको बारेमा बोल्छ कसैले? हाम्रो रवि लामिछाने ठग भन्ने भन्ने कोही रोशनी गुरुङको बारेमा बोल्छ? बोल्छ कि बोल्दैन?
हाम्रो भगवानलाई ठग भन्दैछन् स्वागत नेपालले भगवान भन्छन्।
होइन, कलियुगमा ठगहरू भगवान हुन्छन्, कलियुगमा ठगहरू नै भगवान हुने, यो त हुने कुरा भएको छ। अब होइन भन्ने चाहिँ कसैले प्रमाणित गरोस् न।
खैर अब यो पाटो त तपाईँले भन्नु,
उहाँले साइन गर्नुभएको छ, उहाँले ठगी गरेको पैसा बोक्ने भरिया अहिले हिरासतमा हुनुहुन्छ। गीता बस्नेतलाई ठगीको मुद्दामा तपाईँको चाहिँ पक्राउ पुर्जी जारी भएको छ, तर रवि लामिछानेलाई भएको छैन। भनेपछि ठगलाई म त जहिले ठग भन्छु। अब अहिले कैलाश सिरुवालाई गरेको एक्सन जुन छ, यो एक्सनको मैले फेरि समर्थन गरेको छु, किन कहिलेकाहीँ ठगले पनि होइन,
अब खैर तपाईँको आशय यसमा तपाईँको संसदीय छानबिन समितिको विषयमा तपाईँको दुवै ठगहरू एक आपसमा मिल्नका लागि बनाए भन्ने कुरा रह्यो, चाहे त्यो प्रतिपक्ष होस् चाहे त्यो सत्तापक्ष होस्,
अब दुवै ठगहरू, यी दुवै ठगहरूले ठगहरूलाई छानबिन गरे जस्तो गरेर जनताको आँखामा छारो हालेर ठग्न यो ठग समिति गठन गरे।
चोख्याउने ठग समिति हो यो।
ठग समिति हो, यसको कुनै उनै छैन।